एकदम विभत्स रूपमा हत्या गरेको छ।
त उनी बाँच्न सफल हुन्थिन्। अह
घाँटी त्यो लास त मैले पनि हेरे हो कि, त्यो घाँटी चाहिँ छिन्न मात्र लागेको बाँकी, अनि त्यसपछि हात पनि छिन्नै लागेको अवस्थामा चाहिँ टिचिङ हस्पिटलको प्रहरीहरूले मलाई देखाएको पनि थियो, मैले हेरे पनि थिएँ।
ओहो
म त सकिनँ हेर्नलाई, ब्लडै ब्लड आमालाई बोक्दाखेरि बिचरा अहिले किरिया बसिरहेछ आमाको किरिया बसिरहेछ त्यो बच्चा, कति गाह्रो भयो होला, हामी त्यो कल्पना गर्न सक्दैनौँ।
ओहो मार्मिक छ नि होइन? अह
धेरै ठुलो गलत गर्यो नेपाली ब्रो।
होइन, अर्को त्यो सानो दुधे बालक पनि त छन् नि होइन र?
अनि बिचरा अब उसको त झन् के कुरा गर्ने बिचरा, आमा ऊ आमा मऱ्यो भने उसलाई थाहा छैन नि।
ओहो एउटा सानो दुधे बालक होइन, एक किसिमले टुरो भएको छ, हत्यारा बाबु जेल गइरहेछ। अबको दिनमा त्यो बालकहरूले कसरी उज्जवल भविष्य बनाउला, कसरी हुर्केला, बढ्ला, पढ्ला?
नेपाली ब्रोलाई गाह्रो छ त्यहाँबाट निस्केपछि, यदि ऊ कति वर्ष सजाय भोगेर ऊ निस्किन्छ त्यो समय पनि त्यो छोराहरूले छोड्दैन जस्तो लाग्छ मलाई त।
ओहो
छोड्नु पनि कसरी, जुन बाउले आफ्नो आमाको हत्या गरे रे भनेर सुन्दाखेरि कस्तो हुन्छ होला होइन? त्यो पीडा र त्यो आक्रोश र त्यो आवेग छुट्टै किसिमको हुन्छ क्या। त्यो सानो दुधे बालक ठुलो हुन्छ होला, ऊ ठुलो भएपछि त थाहा पाउँछ नि त उसले, सामाजिक सञ्जाल हेर्ला, साथीभाइले भन्ला, आफन्तले कुरा गर्दै गर्दा थाहा पाउला, आफ्नो आमा नफर्किएपछि सोधखोज होला त्यहाँ। अनि आफ्नो आमाको हत्या गरेर म यति वर्षको हुँदाखेरि बाउले त्यो पनि केटीसँग लागेर अथवा सम्पत्तिको लागि गरेर भन्दै गर्दाखेरि त्यो बच्चाको मनसपटलमा के घुम्छ होला?
आफूलाई रेसलर खेलाडी हुँ भनेर सामाजिक सञ्जालमा चिरपरिचित भाइरल अनुहार नेपाली ब्रोले आफ्नै श्रीमती, विशेष गरी नेपाली सेनाको सुबेदार मेजर पदमा कार्यरत ईश्वरी भुजेलको हत्या गरिसकेपछि सामाजिक सञ्जाल खुब तातेको छ। यो विषयलाई कसरी लिनुभएको छ?
यो विषयलाई चाहिँ अब हामी सबैजनाले अलिकति गम्भीर रूपमा लिएका छौँ होइन। अब नेपाली ब्रोलाई तपाईँ हामी सबैजनाले देखिरहेको भनौँ न, आम जनताले नै देखिरहेको होइन।
हजुरको त साथी नै होला नि होइन र?
मेरो साथी होइन, कहाँ हुनु, दाइ हो, दाइ हो। खासै मेरो भेटघाट नभएको चाहिँ धेरै भयो दाइसँग होइन। पहिला चाहिँ भएको थियो, अनि त्यो बेलातिर चाहिँ दाइको गतिविधिहरू चाहिँ अलिकति ठिक लागेन। त्यसपछि दाइले मलाई बहिनीमा आन्नुभयो कि, अनि बहिनी मानिसके पश्चात चाहिँ अनि मैले दाइ नै भनेर सम्बोधन गर्थेँ उहाँलाई। अनि ठ्याक्कै मेरो परिवर्तन,
अहिले पनि दाईकै सम्मान छ? एउटा हत्यारा हो जसले एउटा श्रीमतीको हत्या गरेको छ, त्यसलाई नि दाई मान्ने?
त्यस्तो अपराधीलाई के दाइको सम्मान गर्नु होइन पहिला चाहिँ, तर अहिले त उसलाई दाइ भन्नै सुहाउँदैन नि। ऊ त अहिले एउटा अपराधी हो नि, ऊ त एउटा हत्यारा हो नि आफ्नै श्रीमतीको। अब त्यस्तो हत्यारालाई हामीले यो समयमा साथ दिनु समाजको लागि राम्रो हुँदैन। र 2 महिना अगाडि ठ्याक्कै मेरो परिवर्तन मिडियामा आउनुभएको थियो उहाँ, अनि मेरो अन्तर्वार्ता लिनु पर्यो भनेर, अनि मैले उहाँको अन्तर्वार्ता लिएको थिएँ। अनि उहाँको श्रीमतीसँग मैले कुराकानी पनि गरेको थिएँ कि फोनमा होइन, उहाँले नै गरिदिनु मिलाइदिनु भनेर भन्नुभएको थियो कि मलाई। अनि मैले फोन गरेर ल भाउजू अब मिल्नु पर्यो होइन, के हो अब मिल्न सक्नेसम्म छ भने तपाईँहरू मिल्नु होला, अब विगतमा जे जस्तो भए पनि भनेर भनेको थिएँ। अनि उहाँले चाहिँ अब म त खासै मिल्ने पक्षमा छैन, उहाँको गल्तीहरू मिल्न सक्ने जस्तो छैन, त्यही भएर म मिल्दिनँ, अब त्यस्तो मान्छेलाई जति भन्यो भने सुध्रिँदैन भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो कि। अनि त्यसपछि मैले उहाँको अन्तर्वार्ता हालेन, मेरो मनले नै खै के हो हाल्न मन लागेन मलाई, अहिलेसम्म पनि छ हाम्रो कम्प्युटरमा होइन। त्यही हो, अब त्यो बेलादेखि नै उहाँको विवाद त धेरै अगाडिदेखि नै हो, सामाजिक सञ्जालमा हामीले देखिरहेको हो होइन। तर त्यो विवादले यति ठुलो जघन्य अपराध घटाउँछ भन्ने कुरा चाहिँ सोचेको थिएन। यो सोचभन्दा कल्पनाभन्दा बाहिरको घटना घट्यो, एकदमै दुःखद।
हेर्नुहोस् त, अब एउटा देशको लागि, देशको राष्ट्रियताको पक्षमा विदेशी दुश्मन नेपालको सीमा जोगाउन लड्न तयार तत्पर नेपाली सेनामा कार्यरत ईश्वरी भुजेल एउटा नेपाली ब्रोबाटै ढालिन पुगिन् नि।
आफ्नै श्रीमानबाट भनौँ न, उसले कहिले सोचेको थिएन होला जिन्दगीमा, उसले सपनामा पनि देखाएको थिएन होला कि 20-25 वर्ष सँगै बिताएका आफ्नो श्रीमानबाट, आफ्नो श्रीमानको हातबाट ऊ मारिनुपर्छ भनेर क्या नसोचेको हुँदो रहेछ नि त जिन्दगीमा होइन।
अह
त्यही भएर यो घटना कसरी घट्यो भोलि प्रहरीको अनुसन्धानबाट बाहिर आउला, त्यो अनुसन्धान कस्तो आउँछ, त्यो अनुसन्धानलाई हेरेर समाजले सन्देश म्यासेज चाहिँ सिक्नुपर्छ।
भाइरलको नाममा भाइरस भयो त्यसो भए नेपाली ब्रो होइन?
एकदमै दाइले एउटा मात पनि के थियो भने
फेरि दाई नभन्नुहोस् है,
होइन, नेपाली ब्रोलाई के थियो
दाईको शब्द त्यति लजास्पद होला अहिले नेपाली ब्रोलाई युज गर्दा।
मुखमा आइहाल्यो होइन, मुखमा आइहाल्यो होइन। उसलाई चाहिँ एउटा मात चढ्या थियो, अनि उसलाई एउटा लत थियो, जुन दलदल थियो त्यो दलदलभित्र ऊ परिरहेको थियो कि ताकि म चाहिँ भाइरल हुनैपर्छ, टिकटकमा भ्युज आएन भने पनि उसलाई टेन्सन हुने, मिडियाले खिचेन भने पनि टेन्सन हुने, मिडियामा खिचेर हालिसकेपछि त्यसको भ्युज गएन भने पनि टेन्सन हुने। यो पनि एउटा भाइरल छ नि, यो भाइरल पनि एउटा लत हो क्या। यो जाँड रक्सी केटीसँग लाग्ने लत हुन्छ नि हरेक मान्छेको, त्यो जस्तै हो क्या। जब त्यो भ्युज जान छोड्छ नि, उसलाई टेन्सन हुन्छ, ऊ पागल हुन्छ, साइको हुन्छ। त्यो साइको र त्यो फ्रस्ट्रेस उसले घरमा पोखाउँछ, श्रीमतीलाई पोखाउँछ, बच्चा बच्चीलाई पोखाउँछ होइन, साथीभाइलाई पोखाउँछ। एउटा त्यो पनि हो यो मान्छे, यो भाइरलको मेन्टल प्रब्लम पनि हो कि यो मान्छे। त्यो भइसकेपछि भाइरल हुँदै जाँदाखेरि युवतीहरू उसँग नजिक भयो, उसलाई युवतीहरू धेरै चाहिने, सँगै हिँड्नुपर्ने। त्यो भइसकेपछि त्यो चिज घरको श्रीमतीले मान्ने हुँदैन, त्यो त हर श्रीमतीलाई मान्ने हुँदैन। आफ्नो श्रीमान अरू पर महिलासँग चाहिँ टाँसिन्छ जान्छ भने त त्यो त कसैले पनि मान्दैन नि त।
ए भनेपछि नेपाली ब्रो पर स्त्रीसँग त्यति राम्री होइन, अब सुबेदार मेजर जस्तो पोस्टमा राष्ट्रसेवकलाई छोडेर बाहिर गिद्धे नजर लगाएर केटीहरू घुमाउँथे, सामाजिक सञ्जालमा त देखिन्थ्यो यस।
त्यो घुमाएको त्यो पनि एउटा कारण हो, त्यो पनि एउटा कारण हो। जस्तै उनको प्रेमिकालाई अहिले पक्राउ गरेको छ नि त, प्रतीक्षा आचार्यलाई। हामीले नै पहिलो उसको यो बाहिर लिएर आएको थियो उसको गर्लफ्रेन्डको कुरा होइन, हामीले त बाहिर कता कता सुन्थ्यो कि यो चाहिँ नेपाली ब्रोको गर्लफ्रेन्ड रे, स्टाफ नर्स रे होइन, यो गर्लफ्रेन्डले चाहिँ नेपाली ब्रोलाई चौकी लग्यो अरे कतिपटक होइन, नेपाली ब्रोलाई चाहिँ बिहे गरेन भने रेप केस हाल्छु भन्यो अरे होइन, अनेक खालको कुराहरू गरेर चाहिँ ब्ल्याकमेल गरिरहेछ अरे भन्ने खालको कुरा हामीले अरूबाट सुन्थ्यौँ बाहिरतिर, तर हामीले त्यसलाई त्यति धेरै ठुलो रूपमा लिएन होइन। आफ्नो श्रीमती छ, बच्चा छ, छोड्छ होला, सुध्रिन्छ होला भन्ने खालको कुरामा पनि हामीले त्यति चासो लिएनौँ होइन। उसको प्रेमिकालाई त पक्राउ गरेको छ नि त, तर उसले प्रेमिकालाई अथवा माया गर्दो रहेछ। पुलिसलाई के भन्ने रे, अब मेरो प्रेमिका हो, उसलाई पनि लिएर आउनु भनेर उसले।
ए सँगै बस्न रुचाए त्यसो भए।
सँगै त कहाँ राख्छ र, तैपनि अब भित्रै भएपछि त आनन्दै भयो नि त। उसको प्रेमिका लगायत दुईजना मान्छे पक्राउ परेको छ नि त, पूजन थापा छेत्री र विक्रम थापा मगरलाई अनुसन्धानको लागि पक्राउ गरेको छ।
अनुसन्धानको लागि।
त्यो चाहिँ उसकै मुखबाट बोलेको मान्छेहरूलाई पक्राउ गरे हो।
ए उहाँहरूले पनि
एउटा कारण त प्रेमिका, अर्को कारण एउटा सम्पत्ति पनि भयो, एउटा कारण सामाजिक सञ्जालको त्यो एउटा भाइरल प्रविधि पनि भयो होइन। यसमा एक व्यक्तिमा धेरै कुराहरू मिश्रण भयो। त्यो भएपछि ऊ डिप्रेसनमा गयो, ऊ पागल भयो, ऊ साइको भयो होइन।
होइन, जस्तो अब घरभन्दा बाहिर होइन दुनियाँका छोरी चेली भान्जी नातिनी आफ्नो सम्बन्ध होला, त्यस्ता लेडिजहरूलाई मन पराउने, चुम्बा चाटी गर्ने नेपाली ब्रोले आफ्नो श्रीमती पनि कसैको छोरी चेली भान्जी हो भन्ने किन सोचेनन् होला त त्यसो भए?
उसले सोच्नु पर्थ्यो, अब सोचेनन्। अब उसको परिवारभित्र के के भएको थियो होइन, त्यो त कसले चाहिँ सोचेको छ र? गर्लफ्रेन्ड त कतिजनाको छ नि अहिले, विवाहित पुरुषहरूको पनि छ नि गर्लफ्रेन्ड, छैन र? एकपटक सोच्नु होला, विचार गर्नु होला होइन। यो यस्तो प्रकारको घटनाहरू घट्न सक्छ, सम्पत्तिका कुराहरू छन्, श्रीमान श्रीमती यस्तो हुँदो रहेछ क्या। जब श्रीमान श्रीमती चाहिँ धेरै वर्ष सँगै बिताइन्छ, एकअर्कामा यति धेरै अथाह विश्वास हुन्छ कि हामी एकअर्कालाई कहिले पनि घात गर्न सक्दैनौँ। त्यो अवस्थामा चाहिँ एकअर्काले कमाएको सम्पत्तिहरू एकलौटी रूपमा एउटाको नाममा मात्रै गरिँदो रहेछ क्या, श्रीमानको नाममा मात्रै अथवा श्रीमतीको नाममा मात्रै। तर समय त लामो हुन्छ, धेरै वर्ष नमरुन्जेलसम्म सँगै बस्नुपर्छ भनिसकेपछि समय र परिस्थितिले मान्छेले बदल्छ एक न एक दिन होइन, मान्छेको मन परिवर्तन हुन्छ, चेन्ज हुन्छ। त्यो समयमा चाहिँ सम्पत्तिले पनि ठुलो असर पर्दो रहेछ भन्ने कुरा नेपाली ब्रोकै काण्डबाट पनि आयो। त्यही भएर अहिले नै मान्छे चाहिँ सजग हुनु पर्यो।
वर्षौँ लामो डिभोर्सको प्रोसेस होइन, लगभग अन्तिममा जस्तो अब एउटा मिडियामा एउटा उहाँले के भन्नुहुन्थ्यो जसलाई भने म करोडपति हो, अरबपति हो, यति लगानी, यति गाडी, उति घोडा, यति पैसा 20 लाख 30 लाखको चाहिँ चियै खायौँ भन्ने धाक धम्की हुन्थ्यो।
त्यही त अहिले चाहिँ अब चाहिँ सजग हुनु पर्यो।
तर श्रीमतीको कमाइले खाएका रहेछन् होइन पछिल्लो समय बुझ्दा।
त्यो पनि देखियो, त्यो त देखिएको कुरा हो नि त।
जस्तो अब गाडी घर सबै श्रीमतीको कमाइले जोडेको रहेछ। अब डिभोर्सपछि चाहिँ सम्पत्ति नेपाली ब्रोको श्रीमती र छोराको नाममा जाने भइसकेपछि करोडबाट रोडमा जाने भए भन्ने हिसाबले पो यो घटना घटायो कि भन्ने एक किसिमले तर्क गरिरहेछन्।
सम्पत्तिको विषयमा खासै विस्तृत रूपमा चाहिँ आएको छैन होइन, यसमा चाहिँ म केही पनि बोलिनँ। र केही कुराहरू आउँदाखेरि चाहिँ दुवैजनाले पहिला त्यो सम्पत्ति जोडेको अरे। अनि एउटा इन्टरभ्यूमा के भनेको छ नेपाली ब्रोले भने, मैले मेहनत गरेर कमाएको घरमा बस्न पाएन, मेरो भाग्यमै छैन रहेछ भनेर पनि बोलेको छ होइन। यो सम्पत्ति चाहिँ को कसको नाममा छ, को कसले कमाएको यिनीहरू दुईजना, त्यो चाहिँ थाहा भएन होइन। तर एक कारण सम्पत्ति पनि हो।
अब रोडमा झर्ने भयो नेपाली ब्रो।
अब यसै भएन उसै भएन भन्ने पनि होला। अब बयानमा पनि त्यस्तै खालको दिएको छ अरे उसले, र त्यो सँगसँगै अहिले चाहिँ उसले माफी मागेको छ अरे बयानमा पनि भन्छ।
होइन त्यो
मैले आवेगमा रिसमा आएर यस्तो गरेँ भन्छ।
होइन, अझ तपाईँको ईश्वरी भुजेलको आफन्तहरूको आरोप छ नेपाली ब्रोले चाहिँ बयानमा मैले डिप्रेसनको शिकार छु म, त्यो भएर यो घटना घट्न गयो, म निर्दोष छु। त्यसरी पन्छिन पाइन्छ, नाटक गर्न मिल्छ?
निर्दोष त कसरी हुनसक्छ? मान्छे मार्ने व्यक्ति पनि निर्दोष हुन्छ र? त्यो त त्यो कुन चाहिँ कानुनले निर्दोष भन्छ? त्यो कदापि हुन सक्दैन। उसलाई हदैसम्मको कारबाही हुनुपर्छ। नेपालको संविधानमा र नेपालको कानुनमा जति वर्षको सजाय छ, आजीवन सजाय हुनसक्छ अथवा के छ, त्यो सजाय चाहिँ उसलाई हुनुपर्छ। त्यो भएन भने त यो त हत्यारालाई प्रोत्साहन दिनुभयो नि, भोलि त अर्को घटना घट्छ। नेपाली ब्रोको घटना घट्ने बित्तिकै भक्तपुरमा पनि त आफ्नो श्रीमतीलाई फेरि पनि हत्या गरेर श्रीमान चाहिँ प्रहरी चौकी कार्यालय गएको पनि थाहा पायौँ नि त हामीले। त्यही भएर हदैसम्मको कारबाही हुनुपर्छ, ताकि भोलिको दिनमा आफ्नो श्रीमतीलाई छुन पनि मान्छे डराओस् क्या।
धेरैले भनिरहेका छन् नेपालको कानुनमा फाँसीको सजाय नभए पनि अब कानुन संशोधन गरेर भए पनि फाँसीको सजाय चाहिँ नेपाली ब्रोबाट लागू हुनु पर्यो। त्यसो भइसकेपछि श्रीमानले श्रीमतीतर्फ हात पनि उठाउन चाहँदैन। फेरि आफन्तहरू हो, जुन ईश्वरी भुजेलको आफन्तहरूको पनि त्यही माग छ।
त्यो त सबैले माग गरिरहेछ, फाँसीको सजाय भयो भने अलिकति डर हुन्छ कि होइन भन्ने खालको कुरा पनि भनिरहेछ। यो पनि एउटा राम्रै कुरा हो, तर नेपालको कानुन र संविधानमा अहिले त छैन। कानुन संशोधन गर्नको लागि धेरै कुराहरू सरकारहरू मिल्नुपर्ने हुन्छ होइन। अब त्यो त अहिले नै सम्भव नहोला, तर जुन एउटा आजीवन कारावासको सजाय छ त्यो चाहिँ हुनुपर्छ।
होइन, नेपाली ब्रोलाई मात्रै कारवाही हुने कि उनीसँग लभ गरेर हिँड्ने केटीहरू को को छन् होइन?
अरू कसलाई हुने हो?
सामाजिक सञ्जालमा सुनिन्छ, उता ईश्वरी भुजेलको आफन्तहरूको आरोप पनि छ केटी घुमाउने हिल्टन होटलदेखि कहाँ कहाँ रङ्गे हात पनि पक्राउ गरेको हो पहिला, त्यसपछि रेप केस हालेर 22 दिन हिरासत बसेको भन्ने कुरा पनि छ। ती केटीहरूले पनि यो घर बिगार्न ठुलो हात छ। ईश्वरी भुजेलको हत्या गर्नसम्म उहाँहरूको पनि साथ, उनीहरूलाई पनि उत्तिकै कारवाही हुनु पर्यो भन्ने माग छ पछिल्लो समय।
यस्तो हुन्छ, त्यो चाहिँ नेपाली ब्रोको चरित्रको कुरा आयो होइन। यसो हेर्दाखेरि ऊ चाहिँ चरित्रहीन देखियो होइन। त्यो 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 चरित्र चाहिँ यो हत्यामा संलग्न हुन्छ कि हुँदैन त्यो नेपाल कानुनले अनुसन्धान गर्छ प्रहरीले, र त्यो अनुसन्धान अनुसार नै कारवाही होला। तर अहिले चाहिँ के हो भन्दाखेरि हत्यामा चाहिँ को को संलग्न छ, जस्तै उसलाई मार्नको लागि चक्कु दिने हुनसक्छ, अथवा त्यसलाई मार अनि तैँले यो गर भनेको हुनसक्छ, अथवा यसरी मार भनेर योजना बनाएको हुनसक्छ होइन। त्यो योजनाबद्ध रूपमा मारेको हो भने चाहिँ त्यो जो जसले योजना बनाएको छ होइन, यो हत्यामा जो जो संलग्न छन् त्यसलाई चाहिँ कारवाही हुन्छ। त्यो चाहिँ कानुनमा छ जस्तो लाग्छ।
त्यो सिसिटिभी फुटेज हेर्दा त प्लानिङ जस्तो देखिन्छ नि होइन र?
यो योजनाबद्धै देखिन्छ।
त्यो गाडीमा कतिखेर आउँछ, कहाँ झर्छ होइन?
त्यो योजनाबद्ध भएर 3जना पक्राउ पर्या हो।
बडा ईश्वरी भुजेलमाथि पहिला चक्कु प्रहार या समथिङ केही प्रहार भएको देखिन्छ हातमा, त्यो स्कुटर बटारेर भाग्न खोजेको पनि भागेको पनि छ नि।
लखाटी लखाटी उ गरेको छ, एकदमै
त्यो बाटो टुङ्गियो, त्यो बाटै टुङ्गिएछ, नभए त उनी बाँच्न सफल हुन्थिन्।
एकदम विभत्स रूपमा हत्या गरेको छ। घाँटी त्यो लास त मैले पनि हेरे हो कि, त्यो घाँटी चाहिँ छिन्न मात्र लागेको बाँकी, अनि त्यसपछि हात पनि छिन्नै लागेको अवस्थामा चाहिँ टिचिङ हस्पिटलको प्रहरीहरूले मलाई देखाएको पनि थियो, मैले हेरे पनि थिएँ।
ओहो,
म त सकेन हेर्नलाई, एकदमै गाह्रो भयो मलाई चाहिँ, एकदमै विभत्स रूपमा एकदमै हेर्नै नसक्ने गरी चाहिँ त्यसरी मारेको थियो।
त्यो छोराको टी सर्टभरि ब्लड के आमाको, ओहो
ब्लडै ब्लड आमालाई बोक्दाखेरि बिचरा अहिले किरिया बसिरहेछ, आमाको किरिया बसिरहेछ त्यो बच्चा।
मार्मिक छ नि होइन?
कति गाह्रो भयो होला, हामी त्यो कल्पना गर्न सक्दैनौँ। धेरै ठुलो गलत गर्यो नेपाली ब्रो।
होइन, अर्को त्यो सानो दुधे बालक पनि त छन् नि होइन र?
अनि बिचरा अब उसको झन् के कुरा गर्ने बिचरा, आमा ऊ आमा मऱ्यो भने उसलाई थाहा छैन नि।
ओहो, आमा विदेश गएको छ भनेर ढाँटिरहेको कुरा आउँदै गर्दा एउटा सानो दुधे बालक होइन एक किसिमले टुरो भएको छ, हत्यारा बाबु जेल गइरहेछ।
हो,
अबको दिनमा त्यो बालकहरूले कसरी उज्जवल भविष्य बनाउला, कसरी हुर्केला, बढ्ला, पढ्ला?
नेपाली ब्रोलाई गाह्रो छ। त्यहाँबाट निस्केपछि यदि ऊ कति वर्ष सजाय भोगेर ऊ निस्किन्छ, त्यो समय पनि त्यो छोराहरूले छोड्दैन जस्तो लाग्छ मलाई त।
ओहो,
छोड्नु पनि कसरी, जुन बाउले आफ्नो आमाको हत्या गरे रे भनेर सुन्दाखेरि कस्तो हुन्छ होला होइन? त्यो पीडा र त्यो आक्रोश र त्यो आवेग छुट्टै किसिमको हुन्छ क्या। त्यो सानो दुधे बालक ठुलो हुन्छ होला, ऊ ठुलो भएपछि त थाहा पाउँछ नि त उसले, सामाजिक सञ्जाल हेर्ला, साथीभाइले भन्ला, आफन्तले कुरा गर्दै गर्दा थाहा पाउला, आफ्नो आमा नफर्किएपछि सोधखोज होला त्यहाँ।
अनि आफ्नो आमाको हत्या गरेर म यति वर्षको हुँदाखेरि बाउले त्यो पनि केटीसँग लागेर अथवा सम्पत्तिको लागि गरेर भन्दै गर्दाखेरि त्यो बच्चाको मनसपटलमा के घुम्छ होला? उसले त्यो समयमा त्यो आक्रोशलाई, त्यो आवेगलाई कसरी रोक्छ होला? रोक्न सक्छ या सक्दैन? ऊ ठुलो हुँदाखेरि त, ऊ 20-25 वर्ष हुँदा त नेपाली ब्रो त नेपालको कानुन अनुसार हो भने त निस्किन्छ नि त। अनि त्यो समयमा त्यो बच्चाले छोड्ला त उसलाई? उसले धेरै ठुलो अपराध गर्यो। उसले भविष्य सोचेन, उसले उसको आवेग र रिसलाई मात्र सोच्यो। उसले चाहिँ ती दुईवटा बच्चा पनि छ, त्यो बच्चाको मेरो श्रीमती हुनुभन्दा अगाडि त्यो बच्चाको आमा पनि हो, त्यो बच्चाको भविष्यको लागि, त्यो बच्चाको मायाको लागि पनि मैले यसलाई केही पनि गर्नु हुँदैन, म मन मिलेन, ओके ठिक छ पन्छ्यौँ, राम्रै तरिकाले एकअर्कामा रेस्पेक्ट गरेर भन्ने हुनुपर्थ्यो। तर त्यो भएन नि त। उसले धेरै ठुलो अपराध गर्यो, उसले धेरै ठुलो गलत गर्यो। यसको माफी उसलाई जिन्दगीमा कहिले पनि हुँदैन होला।
होइन, कतिसम्म भ्रम छर्दो रहेछ नि। एउटा केही समय पहिलाको गाडीभित्रै बोलेको भिडियो पनि भाइरल भइरहेको थियो होइन, मान्छेहरू अर्कालाई मार्न कसरी प्लानिङ गर्छन् होइन, अब मैले अरूलाई मार्न कसरी प्लानिङ गर्छु, मान्छेको मृत्यु भनेको त भगवान्ले पठाउने हो, मैले चाहिँ कसैलाई मार्नु पनि नपरोस्, मलाई पनि कसैले नमारुन् भन्ने मान्छेले गएर श्रीमतीको हत्या गरे।
उसले बोलेका कुराहरू भाइरल भइरहेको थियो होइन, त्यो सुन्दाखेरि चाहिँ यो मान्छेले कसरी हत्या गर्न सक्छ भनेर सोच्यो नि त। आम नागरिकले सोचिरहेछन्, हामीले सोच्यो होइन, हामीले देखिरहने यो क्यामेराहरूले कैद गरिरहने व्यक्तिले आफ्नो श्रीमतीलाई घाँटी रेटेर कसरी हत्या गर्न सक्यो भनेर होइन। भनेपछि त्यो मान्छे हदभन्दा बढी पार गरेकै हुनसक्छ क्या होइन। त्यो अब के भन्ने, त्यसलाई खै के भइरहेछ, के भएको हो। तर यहाँबाट एउटा सन्देश चाहिँ सिक्नुपर्छ। म के भन्न चाहन्छु भने यो चरम डिप्रेसन र चरम हुन्छ नि फ्रस्ट्रेसको अन्तिम स्टेजमा पुगिसकेपछि मान्छे मार्न सक्ने अवस्थामा उसको रिस आवेगले रोक्न नसक्दाखेरि ऊ त्यहाँसम्म पुग्यो। पहिलो कुरा चाहिँ ऊ कुन अवस्थामा गुज्रिरहेको छ भनेर पहिलो कुरा आफ्नो फ्यामिलीको बारेमा बुझ्न जरुरी छ हरेक मान्छेले। श्रीमान श्रीमती, आफ्नो बाउ अथवा आफ्नो आमा चाहिँ कुन अवस्थामा गुज्रिरहेको छ, कतै मानसिक रूपले एकदमै ग्रस्त छ कि होइन, त्यो हेरेर चाहिँ नेपाली ब्रोको अवस्था हेरेर उसको परिवारले एकदमै ख्याल गर्नु पर्थ्यो उसलाई। श्रीमतीसँग त अलरेडी विवाद चलिरहेको थियो, राम्रो हुँदैन, श्रीमतीले त उसलाई बुझ्ने कुरा नै हुँदैन, बच्चाहरूले पनि बुझ्ने कुरा हुँदैन, उसको आमा बाउ, उसको दाजुभाइ, उसको दिदीबहिनी त होला नि त, नेपाली ब्रोको पनि त फ्यामिली होला नि त। त्यो फ्यामिलीले नेपाली ब्रोको
उहाँ नेपाली ब्रोको भाइ पनि अहिले पक्राउ पर्नु भएको छ भन्ने न्युज आइरहेछ।
हो पक्राउ परेको छ। नेपाली ब्रोको आफन्तले पहिलो कुरा नेपाली ब्रोको मानसिक अवस्था बुझ्नु पर्थ्यो। मेरो छोरा के कारणले यसरी बिग्रियो त, घरमा बुढी हुँदा हुँदै बच्चा हुँदा हुँदै कसरी अरूसँग लाग्यो त होइन। यो केटीहरूसँग धेरै चिप्केर हिँड्नुमा पनि कतै यो मानसिक रूपले ग्रसित हो कि, उसको एउटा लत हो कि, जस्तै कोहीलाई जाँड रक्सी खाने लत हुने मान्छेलाई रिह्याब सेन्टरमा लान्छ होइन, केटीबाट लत हुनेलाई पनि छुट्याउनको लागि केही न केही अप्सन अप्नाउँछ। भनेपछि नेपाली ब्रोलाई पनि यो चिजको लत रहेछ भनिसकेपछि त्यहाँबाट छुट्याउनको लागि केही न केही त्यसको चाहिँ रिह्याब सेन्टर अथवा पागलखाना अथवा अन्य अन्य उपचार विधिहरू थियो मानसिक रोगको होइन, तर त्यो नगर्दाखेरि चाहिँ यो घटना घट्यो। त्यही भएर चाहिँ आफ्नो छोरा कुन अवस्थामा गुज्रिरहेको छ, आफ्नो छोरी कुन अवस्थामा गुज्रिरहेको छ, उसले फरक प्रकारको व्यवहार देखाइरहेको छ, फरक खालको क्रियाकलाप चाहिँ देखाइरहेको छ, गरिरहेको छ भने चाहिँ परिवारले चाहिँ एकपल्ट सोच्नुपर्ने बेला आएको छ। उसलाई कतै मानसिक रोगबाट ग्रसित छ कि होइन, उसलाई चाहिँ
होइन, यता पीडित परिवारले त बेला बेलामा ज्यान खतरामा छ भनेर बालाजु प्रहरी चौकीमा उजुरी दिइरहेको, प्रहरीहरूले चाहिँ अलि व्यवस्था गरेको, भाइरल व्यक्ति नेपाली ब्रो भन्ने फोटो खिच्ने त्यत्तिकै पठाउने गरेको भन्ने आरोप पनि आइरहेछ, आशंका छ।
यस्तो पनि भयो कि सर, यस्तो हुन्छ, प्रहरीले चाहिँ सकभर श्रीमान श्रीमती मिलोस् भन्छ क्या, सकभर मिलाउँछ होइन, श्रीमान श्रीमती हो, एकछिन झगडा भइहाल्छ, फेरि कतिपय घटनामा मिलाएर पठाए के अरे मिलाएर ल तपाईँहरू चाहिँ के अरे ल छुट्टा छुट्टै बस्नु भनेर कागज गरेर पठाएको हुन्छ, बेलुका श्रीमान श्रीमती मितिले मिलिरहेको हुन्छ, अनि प्रहरी दोषी हुन्छ होइन।
श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने चलन।
अनि त्यो भएको भएर चाहिँ सकभर प्रहरीले चाहिँ मिलोस् नै भन्छ, रिसको झोकमा आवेगमा बोल्यो होला श्रीमान श्रीमतीको कुरा होइन। अब त त्यो आवेगमा बोल्यो भनेर पनि भन्न सक्ने अवस्था छैन यो घटनाले चाहिँ, तर प्रहरीको मन सायद त्यो पनि हुनसक्छ होइन, र त्यो पनि हो खासमा चाहिँ। र पहिलो कुरा चाहिँ उसको मानसिक अवस्था बुझ्नु पर्थ्यो। अनि एउटा कुरा के भयो भने सामाजिक सञ्जालमा बोलिरहने हाँसिरहने मान्छे हो नि त, अनि हामीले पनि उसले मेरो श्रीमतीलाई म मारिदिन्छु भनेर हिँड्यो भने ए यसले त त्यत्तिकै बोल्यो होला, पागल साई गयो, खासै त्यस्तो मान्छे माला जस्तो छैन भन्छ नि त। उसको व्यवहार, उसको अनुहार, उसको क्रियाकलाप त त्यस्तो थियो नि त होइन, त्यो हिसाबले पनि जज गरेर त्यस्तो भन्न सक्छ। तर अबको दिनमा चाहिँ त्यस्तो खालको घटनाहरू घट्यो भने प्रहरीले गम्भीर रूपमा हेर्छ होला।
होइन, जस्तो नेपालमा पछिल्लो समय हत्या बलात्कारका घटनाहरू घटिरहेका छन्, विशेष गरी त श्रीमानले श्रीमतीको धेरै हत्या पनि गरेको छ भने धेरै नेपालको छोरी चेलीहरू बलात्कृत भएपछि पनि हत्या भएका छन् होइन। यहाँ निर्मला पन्त, भागीरथी भट्टहरूदेखि एउटा कोक्रामा 2-3 वर्षको बच्ची पनि बलात्कृत भएका छन्, न्याय पनि पाइरहेका छैनन्। यो खास कमजोरी चाहिँ के कानुनको हो कि सरकारको हो कि कसको हो यो?
यो कमजोरी सबैजनाको छ। मेन कमजोरी चाहिँ कानुन फितलो छ, कानुन त्यति कडाइ छैन। जस्तै हत्या गर्ने हत्यारालाई जन्मकैद भने पनि 10-12 वर्षमा छुट्छ होइन, किनकि रात दिन गर्ने भन्ने हुन्छ। अब कतिले त आम माफी पनि पाउँछ होइन, त्यो पनि छ त्यो कानुनमा। ए म मान्छे मारेर गयो 10-12 वर्षमा छुटिहाल्छ नि, के भयो त भन्ने खालको मानसिकता पनि मान्छेमा गयो। र त्यसपछि पहिलो कुरा ऊ कुन अवस्थाबाट गुज्रिरहेको छ भनेर उसको परिवारले उसको वास्ता नगरेको पनि भयो। ऊ मानसिक अवस्थाले ग्रसित छ कि, ऊ डिप्रेसनमा गएको छ कि, ऊ के छ भनेर त्यसको उपचार चाहिँ घरमै हुन्थ्यो, त्यो खालको पनि भएन होइन। पहिलो कुरा त मान्छे आफै होसमा भएन, होसमा नभइसकेपछि मान्छेले केही कुराहरू सोच्न सकेपछि पश्चात त यस्तो प्रकारको घटना घट्ने हो नि त होइन। यो कारण समाजको पनि छ, विभिन्न सङ्घ संस्थाहरू छन् हाम्रो देशमा होइन, जसले समाजमा जनचेतनामूलक कार्यक्रमहरू फैलाउने अथवा नेपाल सरकारले के गर्न सकिन्छ त्यो गर्ने, त्यो पनि गर्नु पर्थ्यो, त्यो पनि भएन। पहिलो अब महिलाहरू पनि गलत भइदियो, जस्तै अर्काको श्रीमान हो भन्ने थाहा हुँदा हुँदै, बच्चाको बाउ भन्ने थाहा हुँदा हुँदै ऊ त्योसँग प्रेममा पर्ने अथवा ब्ल्याकमेल गर्ने
नेपाली ब्रोसँगै प्रेममा परे जस्तो होइन?
पनि त्यस्तो भयो, ब्ल्याकमेल गर्ने, तँलाई रेप केस हालिदिन्छु भन्ने। अहिले महिला पनि गलत छन्। म महिला हो र म महिलाको सपोर्टमा बोल्नुपर्छ भन्ने होइन, महिला पनि गलत छन्। कुनै धनाढ्य पुरुषलाई, कुनै भाइरल पुरुषलाई चाहिँ आफ्नो बसमा पारेर, आफ्नो मायाजालमा पारेर उसलाई चाहिँ ब्ल्याकमेल गर्ने, पैसाको बार्गेनिङ गर्ने, रेप केस हालिदिन्छु भन्ने, ताकि त्यो अर्काको श्रीमान भए पनि होइन, त्यस्तो खालको व्यवहारले पनि यस्तो भएको हो। पहिलो कुरा त मान्छे नै होसमा नभएको र नेपालको कानुन फितलो भएको र परिवारको बेवास्ता र समाजले उसलाई प्रोत्साहन दिनु, त्यो पनि हो।
जस्तो अब ईश्वरी भुजेलको अन्त्येष्टि पशुपति आर्यघाटमा अस्तिको दिन भयो, त्यो नेपाली सेनाले सलामी दिएको होइन, सम्मान गरेको त्यो अन्त्येष्टि त्यो पनि देख्नुभयो होला।
हजुर।
यो विषयलाई कसरी लिनुभएको छ? विशेष गरी चाहिँ अब मरिसकेपछि हिराले जलाएर पनि ईश्वरी भुजेल फिर्किन्नन्। अब त्यो अबोध बालकहरूलाई चाहिँ नेपाली सेनाले संरक्षण गर्नुपर्छ। हत्यारा बाबु त जेल गइहाल्यो होइन, अब सकभर उमेर पुगिसकेपछि नेपाली सेनाले नि सेनाको जागिर यदि छोराको इन्ट्रेस्ट भयो भने दिनुपर्छ भन्ने किसिमको माग पनि भइरहेको छ। यो विषयलाई कसरी लिनुभएको छ?
त्यो गर्छन् होला जस्तो लाग्छ मलाई नेपाली सेनाले। उसको आमा जागिरी हुनुहुन्थ्यो नि त होइन, त्यत्रो पदमा हुनुहुन्थ्यो।
ड्युटीबाटै फिर्किनु भएको थियो, छाउनीबाट, सुबेदार मेजर हुनुहुन्थ्यो।
अनि त्यही भएको भएर चाहिँ अब उसको जागिरबाट आउने पैसाहरू अथवा के गर्न सकिन्छ, उसको छोराहरू यदि आर्मी नै बन्न चाहेको छ भने पनि होइन, नेपाल आर्मीले चाहिँ, नेपाल आर्मीको सङ्गठनले चाहिँ उहाँको बच्चाहरूको लागि के गरिदिनुपर्छ र गरिदिनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। र अब मरिसकेपछि पाएको त्यो सलामी एउटा उसले कमाएको हो होइन, उसको कर्मले कमाएको, आफ्नो श्रीमानको हातबाट मारिनु पर्यो, त्यो ठुलो कुरा, ठुलो दुःखद कुरा र विडम्बना हो होइन। तर मरिसकेपछि पनि त्यो प्रकारको सम्मान पाउनु त्यो धेरै ठुलो कुरा हो, उसले कमाएको हो होइन। तर उसले कमाएको त्यो चिज पनि उसले राम्रो तरिकाबाट पाउन सकेन, त्यो दुःखको कुरा हो
लाउँ लाउँ खाउँ खाउँ भएकै उमेरमा जानु पर्यो, संसार छोड्नु पर्यो, तडपी तडपी मर्नु पर्यो होइन।
एकदमै। कति दिन, 2-3 दिन अगाडि मात्रै,
अघि भनिसक्नु भएको छ घाट, ओहो
एकदमै 3 दिन अगाडि मात्रै साडी लाएर उसले चाहिँ नाचेर भिडियो बनाएको रहेछ होइन, म त हेर्नै सक्दिनँ कि त्यो सामाजिक सञ्जालमा।
टिकटकमा त्यो सानो बच्चा लिएर बनाएको।
एकदमै एकदम दुःखको कुरा।
अन्तिममा के मेसेज छ अब त्यो परिवारलाई समवेदना पनि होला होइन, ईश्वरी भुजेललाई श्रद्धाञ्जली पनि होला, के भन्न चाहनुहुन्छ अन्तिममा?
अब परिवारलाई त अब धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भनेर हामीले त सुरुदेखि नै भनिराखेको हो होइन। अब मान्छे मरेर गइसक्यो, जसले मार्यो त्यसलाई हदैसम्मको कारवाही होस्, उहाँहरूले कारवाहीको माग गरी पनि राख्नु भएको छ, हामीले पनि उहाँहरूलाई साथ दिएका र साथ दिइरहेका छौँ होइन, र कारवाहीको माग नै गर्न चाहन्छु। र अब उहाँको छोराहरूलाई पनि त्यही हो, भगवान्ले एउटा शक्ति दिउन् भनेर भन्न चाहन्छु। तर नेपाली ब्रो बाहिर निस्किसकेपछि छोराहरूले चाहिँ छोड्दैन होला जस्तो लाग्छ।
पक्कै पनि अब ईश्वरी भुजेलको आत्माले शान्ति पाओस्।
त्यो परिवार, ती बच्चाहरूमा हैन धैर्य धारण गर्ने एक किसिमको शक्ति पनि मिलोस् भने नेपाली ब्रोलाई कडाभन्दा कडा मिल्छ भने फाँसीको सजाय पनि होस्।
शक्ति चाहिँ प्रदान गर्नु एकदमै।
अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, thank you so much.